हेलो मेरो प्यारो दाजुभाइ दिदीबहिनीहरूलाई मनदेखि नमस्कार। म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ यहाँ माथि बोजूहरूकोमा गइरहेको छु होइन,
अस्ति नै हामीले घर भच्काएको खर क्या अब भेला पाइरहेको थियौँ नि त, त्यो भएर लिनु गइरहेको छु। हाम्रो यहाँ बाख्रा कुकुर छाउनु पर्ने छ गाइस, त्यो भएर गाउँमा त काम लाग्छ नि त खरहरू, अनि त्यो भएर म चाहिँ लिनु गइरहेको छु। यहाँ चाहिँ नाम्लो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खुकुरी, यो खुकुरी चाहिँ काप्रा छ भने लिएर आउनु पऱ्यो भनेर क्या दिदीले लानुहुने अरे कि, त्यो भएर।
जाँदैछु गाइज होइन। ओके, हामी माथि एकैचोटि भेटौँ न त है। मलाई देखेर पुरा यसले चाहिँ टाउको हल्लाइरहेको छ, साले पुच्छर आइज नि त। ल त तलतिर किन नआएको त? हँ, यता यता हेर्नु, आइज।
त्यो भात उचालिहाल ल्याइदिनमा लगाएर होस्।
माथि ल एउटा सिसाको बोतल आदि सानो आदि सानो र ठुलो
कति बाँकी भयो त?
के त भन्नै भएन।
ल हेलो, खोइ
हेलो
एक्जाम
अनि
माङ्गी नेपाली गणित फेरो इङ्ग्लिस रिडर अङ्ग्रेजी नेपाली मौखिक।
अँ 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 ए ल राम्रोसँग एक्जाम दिनु ल।
जाँचमा यस्तो
आउँछ अरे, आउँछ अरे।
यस्तो।
ए ल जोडा मिलाऊ ल। तेरो अक्षर हो त्यो? खै यहाँ देखा ल मजाले। खै
यस्तो अक्षर नबुझेर
यस्तो गर्नु, यस्तो गर्नु, यस्तो गर्नु, राम्रो छ त। ल
यस्तो अक्षर नबुझेर सरले त बेठी पो दियो।
हो र, डक्टर अक्षर हो नि तँले पढ्ने फेरि एक्जाम they. यसपालि कतिमा?
यसपालि 3।
4मा। अब पास भएर कसरी केजीले दियो? कसरी दियो?
मलाई बोल्नु नै आउँदैन, मलाई बोल्नु नै आउँदैन।
ल मेरो क्यामेराम्यान चाहिँ आज मेरो सानी बहिनी छ। हेलो भन्नु ल एकचोटि फेरि।
हेलो।
ल क्यामेरा पक्री ल। ल गाइज, फाइनल्ली बाँध्ने पनि सकेँ मैले। टोपी यसरी लाउनु पर्ने हुन्छ, अनि त्यसपछि यो बोक्नु पर्ने हुन्छ है त। फेरि यसले चिलाउँछ, अब थाक भयो त माछालाई।
धन्यवाद क्यामेराम्यानलाई। यता हेर्दै ल, बाई ल, म जान्छु ल।
म चाहिँ यहाँ ट्याक्कसँगले खरबारी बोकेर जाँदैछु होइन।
अघि मेरो क्यामेराम्यान हुनुहुन्थ्यो मेरो बहिनी, उसले पनि धेरै सपोर्ट गर्छ होइन। हाम्रो माइली चाहिँ फेरि क्यामेरा त के भन्छ तेर्साउनु हुँदैन, अनुहार छोपेर भागिहाल्छ क्या। फेरि कान्छी चाहिँ फेरि लास्टै रमाइलो टाइपको त्यस्तै हो होइन। राम्रो छ उसको चाहिँ, क्यामेरा नि पक्रिदिन्छ होइन, ट्याक्कसँगले क्यामेरामा नि अगाडि बसिदिन्छ क्या मजाले भनेको मान्छ। माइली चाहिँ लजाउँछ फेरि। म चाहिँ खरको बाहिर बोकिरहेको छु, ट्याक्कसँग देख्नु सक्नुहुन्छ होइन। म चाहिँ ओह्रालो लागिरहेको छु। ओए भालु, मेरो अगाडि अगाडि यो भालु पनि रहेछ। ए यसका बाद यो चाहिँ भनेको खर भनेको यो चाहिँ पुरानो हो होइन। अनि यसलाई चाहिँ हामीले बाख्राको खोरमा छाउनको लागि लगाइदिएछु क्या यो चाहिँ, किनभने अब पानी पर्छ नि त गाउँमा चाहिँ यस्तै हो गाइस अब होइन। ए काम लाग्छ धेरै कुराहरू। अर्को त्यसका बादे पहाडको छुक छुक छुक, पहाडको छुकु छुकेर गयो जोबन। के के हो के के हो त्यो गीतले भन्छ। मुन्टो दुख्यो यार। ल अब चाहिँ मेरो मुन्टो पनि दुख्यो, भारी फेरि ठुलो छ गाइस होइन। अनि एउटा हातले मात्र भएन, अब हामी तल एकैचोटि भारी बिसाउँछौँ अनि भेटौँ है त। त्यसका बाद तालो दुख्यो यार, चिलायो। मैले पनि झारिदिइसकेँ होइन, ठाउँमा ल्याइ पुऱ्याइसकेँ मैले। Welcome छ खर, यसले मेरो टाउको दुखायो तर केही छैन। खर पनि ल्याइसक्यो, अझै छ बाँकी होइन। के हो बाँदर भएर आमाको टाउको हेरिराख्नु भएको छ ल दिदीले।
बाँदर मात्रै हेर्छ होला।
कोसीले पनि रेडी ल दिदीको लागि। के हो यो त कत्रो कत्रो हो अनि गोलो न गोलो
फेरि।
कस्तो रातो देखेको। आपा चाहिँ भान्से ल, हिजो पनि भान्से आज पनि भान्से। खोइ त एकचोटि हेरिदिनु त ल। अब एकछिन बस्नुपर्ने हुन्छ गाइस। उसले कोसेली बोकेर कहाँ जाँदैछ।
कसैले होइन,
हामी चाहिँ खानासाना खाएर एकछिन आराम साराम भएर फेरि खर लिन जाँदैछौँ होइन। यो चाहिँ झोलामा के बोकिरहेछ, मेरो दोरी। म चाहिँ पछाडि छु। कान्छी र मैले यो बनायौँ होइन, हामी पहिला बच्चामा खेल्थ्यौँ अनि कान्छीलाई चाहिँ घुमाउनु आएन, अब म सिकाउँदैछु यसलाई।
तेरो पालो ल ल कुदा यस्तो गर न, अरे कुदा न, ल अँ त्यसरी ओ घुमाइ घुमाइ, ओ घुमाइ घुमाइ ल आइज।
प्लेन दुर्घटना भइरहेको छ। पो त गर्ने हो त।
यस्तो गरेको
आइज आइज।
प्लेनै उडिहाल्यो।
यसको झोला चाहिँ मैले बोकिदिरहेको छु। ल मजाले कुदा त अब चाहिँ मजाले कुदा ल। हामी खेलिसकेर फेरि हामी बाटो लाग्यौँ। देखा तल यता यसरी। ल यो सिक्दैछ आज, ल प्लेन उडाउनु। यो चाहिँ मेरो के भन्छ लास्ट भारी हो क्या, धेरै ठुलो छ लास्ट भारी चाहिँ होइन। अब चाहिँ सक्यो ओसार्नुको लागि ट्याक्क। अब चाहिँ लिन जानु पर्दैन उकालो ओह्रालो त ओभर। यो कोसेली ल थाप्नु, यो चाहिँ कोसेली हो गाइज, काप्रा हो, यही भनेको काप्रा हो।
अघिको भन्दा त अलिकति
हाम्रो गाउँमा पाउँछ, तर सबैको गाउँमा पाउँछ।
ओभर छ नि।
अमिलो हुन्छ नि। टमाटर रक्सी अरू चाहिँ खै के भन्नु मिलेन, खै के के हालिदिनु भएको छ अमनीले। हाल्छ कि भनेको त खान्छन् भयो। छोरीको लागि यसो कोसेली ठिक पारिरहेको छ। अब आमा चाहिँ के हो भने यस्तो। ल फेरि हिजो आएको मान्छे आजै फर्किँदै हुन्छ। हाम्रो दिदी चाहिँ एक दिन पनि बस्नु भएन।
यो
ल रेडी सेडी भएर जुत्ता सुत्ता लगाएर अब आमा चाहिँ पुऱ्याउनु जाँदै हुन्छ। ल पुरै बानी भएछ नि।
निस्किन्छ होला।
हाम्रो दिदीको गाडी चाहिँ 3 बजेको गाडी आइरहेको छ। अब तेलिया पो त, तेलिया 2 बजिरहेको छ। अब निस्किने आँट्नु भएको छ।
कहाँ बिहा टेन्डै भाइ
हाम्रो चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम भएको थियो, सक्यो। आमा हेर्नु, हाम्रो आमा फेरि खतरा हुनुहुन्छ नि फेरि होइन, बोली ल भयो ल नहसाउनु धेरै। ल हाम्रो दिजु जानु आँट्नु भएको छ, आमा चाहिँ पुऱ्याउनु जानु आँट्नु भएको छ।
यो बस्नुहोस् है गयो मामी त।
राम्रोसँग जानु,
ल ल हुन्छ, बाई बाई।
Bye bye. ल
ओके
आमाको ल रक्सी खायो क्या।
झोला छोटो भयो।
अब दिदी चाहिँ जानुभयो। ल राम्रोसँग जानु, ल बाई।
बुवा लु खारेङा वरेमा
गयो है।
यहाँ हुनुहुन्छ है। ल
दाजुभाइहरू
अब 3 बजे आउन आँट्यो।
दाजुभाइहरू।
ल ल ल ल मजाले जानु है। अब यस्तै गाइस होइन, दिदी पनि जानुभयो घर, अब आमा चाहिँ पुऱ्याउनु जानुभएको छ। म चाहिँ फेरि यहाँ खन्ती यो के अरे खन्ती बेल्चा लिएर म चाहिँ लागेँ होइन। अब दिदीलाई नि अब बिदाइ त गर्नु पर्यो, त्यही भएर म चाहिँ एकछिन बसेँ। त्यसपछि आमा चाहिँ पुऱ्याउनु जानुभयो। आया म चाहिँ यहाँ अब अर्कै काम गर्नु लागेको छु। आप्पा र म यहाँ बाख्राको खोर तान्नु पर्ने छ क्या गाइस। अब यो हावाहुरी पानी कस्तो आउँछ होइन, अब कस्तो खालको आउँछ, भोलि पर्सि ठुलो आइदियो भने त बाख्राको खोर त उडाएर लान्छ। त्यही भएर बनाउनै पर्ने हुन्छ गाइस, तान्नु पर्ने हुन्छ। उयो यो चाहिँ बाख्राको खोर हो, अनि यो चाहिँ यो पनि यही हो, बाख्राकै हो, तर यहाँ हामी बाहिर बाँध्छौँ गाईहरूलाई चाहिँ। यहाँ मैले अघि यो खर चाहिँ ओसारेको, यसमा छाउनु पर्ने छ। ट्याक्कसँगले हामीले यहाँ बोलो रोप्छौँ, त्यसपछि तान्छौँ यसलाई तारले है त। हेर्दै गर्नु होला। हामीले काम पनि सक्यौँ। अब हाम्रो घरमा फेरि सुत्केरी भित्रिँदैछ एकजना, देख्न सक्नुहुन्छ यहाँ होइन। कति गाह्रो होला यसलाई। अब यसलाई हामीले पर्खिने पर्ने हुन्छ, किनभने कुकुर आयो भने कुकुरले फेरि बच्चा खाइदिन्छ। त्यही हुनाले अब यसलाई पर्खिनुपर्छ। सु त अब यो कति गाह्रो भएको होला यसलाई। यहाँ आइज, यहाँ आइज, तेरो भाइ पाउनु आँटिरहेको छ, भाइ हुनु दाजु हुनु आँटिस् त अब। ओइ के खेल्छेस्? तेरो भाइ हुनु आँटिरहेको छ यहाँ। हेर्न ऊ यहाँ ऊ मुन्डो भाँच्यो, पाठी पाएछ नि त तेरो बहिनी। ओइ केटा, तेरो त बहिनी पाएछस्। ल
कान त बनाइदिनु।
कत्रो लामो के हो आम्मामा कान त।
यसकै बाउ यसकै बच्चा।
तेरो छोरी पनि बाउ पनि साले फटा, साले फटा। ओइ ओइ ल ल ल ल ल, कस्तो मजाले गराएको। उठ्नु खोजे, ल उठ्नु खोजे। हामी चाहिँ सुत्केरी रुङ्दैछौँ ल।
कान अलिक तलसम्म गरिदिनु पर्छ।
थाहै नपाई जन्मिँदो रहेछ यो त,
हेर नानी,
कहाँ करायो त अनि?
उहाँहरूलाई दुई खेप खरेली।
कान सुन्दैन नभए त सरासर जान्छ।
यस्तो त कुकुरले पो खाइदिन्छ। ल गाइस, आज हाम्रोमा लक्ष्मी भित्रिरहेछ। अब आजको भिडियोलाई यहाँ इन्ड गर्नेछौँ हामी। Okay, see you guys.